कांग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी। आफू र पूर्व राजा ज्ञानेन्द्रबीच 5 बुँदे सहमति भएको भन्ने एमाले अध्यक्ष ओलीको आरोप खण्डन गरी प्रमाणित गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनौती। एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा एमाले नरहेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा हिउँ चितुवाको संख्या झण्डै 26% बढ्यो। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजबाट दल दर्ताका लागि आह्वान। सर्लाहीमा आगलागीमा परी 2 बालिका सहित 3 जनाको ज्यान गयो। बेनी बजारको सडकमा एकतर्फी यातायात सञ्चालन। भूकम्पले क्षतिग्रस्त गोर्खाका 5 गुम्बा पुनर्निर्माणको जिम्मा पुरातत्व विभागलाई। तनहुँको भानुमा कुखुरा फार्म नजिकै राखिएको खोरमा परेर चितुवा नियन्त्रण। सुदूरपश्चिममा बजेट अभावले जनता आवास कार्यक्रम प्रभावित। इजरायल जाने कामदार छनौटमा अनियमितता भएको मुद्दामा कारण देखाउ आदेश जारी। डोल्पामा जंगलमा लागेको आगो निभाउन खोज्दा लडेर एकजनाको ज्यान गयो। मर्मतका लागि मनोकामना केबल कार 4 दिन बन्द हुने। आगामी पौष 3 गतेदेखि नाचघरमा उपन्यास एक चिहान मञ्चन हुँदै। फिल्म छायाङ्कनका क्रममा अभिनेता रितेश भिरबाट लडेर घाइते। जर्मनीबाट नेपाललाई कोरोना विरुद्धको 41 लाख डोज खोप प्राप्त। र फिलिपिन्समा आँधी आउनु पूर्व हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदका लागि भएको चुनावमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी हुनुभएको छ। बिहिबार भएको मतगणनामा गगन कुमार थापाले 3023 मत र विश्वप्रकाश शर्माले 1984 मत प्राप्त गर्नुभएको हो। परिणाम कांग्रेसको निर्वाचन समितिले घोषणा गरेको हो। महामन्त्रीमा शेरबहादुर देउवा समूहबाट डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल, डाक्टर शेखर कोइराला समूहबाट डाक्टर मिनेन्द्र रिजाल र गगन थापा, प्रकाशमान सिंहको समूहबाट विश्वप्रकाश शर्मा तथा विमलेन्द्र निधिको समूहबाट डाक्टर राजाराम कार्की उम्मेद्वार हुनुहुन्थ्यो। महामन्त्रीका 6 जना उम्मेद्वारबाट 2 जना महामन्त्री चयन हुनुभएको हो। सभापतिमा देउवा निर्वाचित भइसक्नु भएको छ भने उपसभापतिमा देउवा समूहका पूर्णबहादुर खड्का र कोइराला समूहका धनराज गुरुङ निर्वाचित हुनुभएको छ। महामन्त्रीपछि सहमहामन्त्री र त्यसपछि केन्द्रीय सदस्यको मतगणना गर्ने पार्टीको निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोपको खण्डन गर्नुभएको छ। उहाँले आफू र पूर्व राजा ज्ञानेन्द्रबीच 5 बुँदे सहमति भएको भन्ने ओलीको आरोप खण्डन गर्नुभएको र प्रमाणित गर्न चुनौती दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो प्रचण्ड र ज्ञानेन्द्रबीच भारतमा 5 बुँदे सहमति भएको अभिव्यक्ति दिनुभएको थियो। आज विज्ञप्ति निकालेर प्रचण्डले सहमति गरेको भए प्रमाणित गर्न र प्रमाणित गर्न नसके माफी माग्न ओलीलाई चुनौती दिनुभएको छ। साथै उहाँले आफूले सेयर बजारको सन्दर्भमा गरेको विश्लेषण सही भएको र लगानीकर्ताको हितमा रहेको दावी पनि गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा आफू नरहेको बताएका छन्। पहिले सत्ता गठबन्धनको एकीकृत धारणा कुर्ने र त्यसपछि एमाले आफ्नो निर्णय लिने उनको भनाइ छ। तथापि एमसीसीलाई यथास्थितिमा पास गरेर जान भने दिन नहुने आफूहरूको धारणा रहेको उनको भनाइ छ। यथास्थितिमा एमसीसी पास गरेर जाने पक्षमा हामी छैनौँ। एमालेका प्रमुख सचेतक भट्टराईले भने एमसीसी पास गर्ने वा फेल गर्ने वा संशोधन गरेर मात्रै पास गर्ने भन्ने विषयमा सबैभन्दा पहिले सत्ता गठबन्धनको एकीकृत धारणा तय हुनुपर्ने उनको आग्रह छ। सत्ता गठबन्धनमा एकीकृतको धारणा बनोस्, पहिले उहाँहरूको एकीकृत धारणा के हो भन्ने नै बुझिएको छैन। पास गर्ने जस्तो गठबन्धनभित्र पनि देखियो भने हाम्रो के रह्यो र, उनले भने। प्रमुख सचेतक भट्टराई भन्छन्, उहाँहरूका 165 सांसद छँदै छैनन्। उहाँहरूले 165 जनालाई एक ढिक्कामा राख्न सक्नुहुन्छ कि हुन्न हामी हेर्छौँ, त्यसपछि मात्रै एमाले आफ्नो काम चाल्छ, उनको भनाइ छ।
सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा हिउँ चितुवाको संख्या करिब 26% वृद्धि भएको छ। निकुञ्जमा करिब 3 महिना अगाडि गरिएको सर्वेक्षणको प्रारम्भिक रिपोर्ट अनुसार आर्थिक वर्ष 73-74 को भन्दा अहिले 26% हिउँ चितुवाको संख्या वृद्धि भएको पाइएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यका अनुसार 73-74 को सर्वेक्षणमा 222वटा हिउँ चितुवा रहेको थियो र अहिले भने करिब 3 महिनाको अगाडि गरिएको सर्वेक्षणमा 300वटा भन्दा बढी देखिएको जनाइएको छ। तर गणनाको अन्तिम रिपोर्ट भने आउन बाँकी रहेको निकुञ्जको कार्यालयले नाम्चेले जनाएको छ। साथै निकुञ्जमा झारलको संख्यामा समेत उल्लेखनीय रूपमा वृद्धि भएको अनुमान गरिएको छ। करिब आधा दशक अघि फाटाफुट्टा रूपमा मात्रै देखिने गरेको पाइएको झारल अहिले भने प्रशस्त मात्रामा देखिने गरेको प्रत्यक्षदर्शी दावा शेर्पाको भनाइ छ। निकुञ्ज क्षेत्रमा वासस्थान बढेसँगै वन्यजन्तुको संख्या पनि बढ्न सक्ने निकुञ्जको अनुमान छ। विगतमा स्थानीयवासीहरू वन पैदावार बढी सक्रिय हुँदा वन्यजन्तुको वासस्थान कम हुँदै गए पनि पछिल्लो केही वर्ष यता स्थानीयवासीहरू आफै वनजङ्गल संरक्षणमा जुटेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत उपाध्यको भनाइ छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आजदेखि राजनैतिक दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन प्रायोजनका लागि आजबाट पुस 10 गतेसम्म आयोगमा निवेदन दिएर दल दर्ता गर्न भनिएको हो। निर्वाचन कार्यक्रम अन्तर्गत 17 पुसमा निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नावली प्रकाशन हुनेछ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आगामी 20 फागुनमा सकिँदैछ। रिक्त हुन गइरहेका एक मनोनित बाहेकका 11 पदका लागि 35 दिन अगावै निर्वाचन गरेर पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। एमालेका 8, माओवादी केन्द्रका 4, नेकपा एकीकृत समाजवादीका 4, कांग्रेसका 3 र मनोनित 1 सांसदको पदावधि सकिँदैछ। सर्लाहीमा भएको आगलागीमा परेर एकै घरका दुई बालिकासहित 3 जनाको ज्यान गएको छ। कबिलासी नगरपालिकामा आगलागीमा परी एकै परिवारका दिदीबहिनीको ज्यान गएको प्रहरीले जनाएको छ। गैराती 9:15 बजे विद्युत सर्ट भएर घरमा आगलागी हुँदा कबिलासी नगरपालिका 7 श्रीसिया बस्ने जोगी महरा चामरकी 8 वर्षकी छोरी लक्ष्मी कुमारी र 3 वर्षका सोगन्धी कुमारीको ज्यान गएको हो। जलेर गम्भीर घाइते भएका उनीहरूलाई थप उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको प्रहरीले जनाएको छ। आगलागीमा परेर चमारकी अर्की 5 वर्षकी छोरी सुधा कुमारी घाइते भएकी छन्। आगलागीबाट चमारको फुसले छाएको कच्ची घर जलेर नष्ट भएको हो। यस्तै मलङवा नगरपालिका 6 खुटौनामा पनि परालको घुस बालेर आगो ताप्ने क्रममा जलेर एक वृद्धको ज्यान गएको छ। गैराती 11:30 बजे बाटो छेउमा पराल बालेर आगो ताप्ने क्रममा कपडामा आगो सल्किँदा 70 वर्षीय नसिर खाँको ज्यान गएको प्रहरीले जनाएको छ। म्याग्दीको सदरमुकाम बेनी बजार भित्रको सडकमा आजदेखि एकतर्फी रूपमा यातायात सञ्चालन गर्न थालिएको छ। बेनी नगरपालिकाको कार्यालयमा मङ्सिर 14 गते भएको सरकार ओलाहरूको बैठकको निर्णय अनुसार नगरपालिकाको वडा नम्बर 7 र 8 मा पर्ने बजारभित्रका सडकमा एकतर्फी रूपमा यातायात सञ्चालन गर्न लागि हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख इन्द्रबहादुर नेपालीले सवारी साधनको चाप बढे सँगसँगै बजारभित्र हुने जाम हटाउन, यातायात आवत जावतलाई व्यवस्थित सुरक्षित बनाउनका लागि र दुर्घटना न्यूनीकरण गर्न एकतर्फी यातायात सञ्चालन सेवा सुरु गरिएको जानकारी दिए। उनका अनुसार बेनी बजारभित्र सञ्चालन हुने सवारी साधनले अबदेखि क्याम्पस चोकदेखि गणेश टोल, सङ्गम चोक, बाल मन्दिर चोक, जिल्ला प्रशासन कार्यालय अगाडिको चोक, हुलाक चोक, न्यू रोड हुँदै पुनः क्याम्पस चोक पुग्ने गरी सडक प्रयोग गर्नुपर्नेछ। नगरपालिकाका प्रशासन, प्रहरी र उद्योग वाणिज्य सङ्घको बैठकले गरेको निर्णय कार्यान्वयनमा ल्याइएको हो। नेपालीले भने साँगुरो सडकमा दोहोरो सवारी आवत जावत गर्दा जाम र दुर्घटना हुने समस्या न्यूनीकरण गर्नका लागि एकतर्फी रूपमा यातायात सञ्चालन गर्ने व्यवस्था मिलाइएको हो। बेनी बजारको यातायात व्यवस्थापनका लागि अतिक्रमण गरेर निर्माण भएको संरचना हटाइएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका मध्ये 5 गुम्बा पुनर्निर्माणको जिम्मा पुरातत्व विभागलाई दिएको छ। चुम्नुम्री गाउँपालिकाको साबिक लोहो गाविसमा पर्ने 2 र प्रोक गाविसमा पर्ने 3वटा गुम्बा पुनर्निर्माणका लागि विभाग मार्फत हुने भएको जनाइएको छ। यसअघि गुम्बा पुनर्निर्माणको काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोग, कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार इकाइ मार्फत हुँदै आएको थियो। तर अहिले कार्यालय खारेज भएसँगै पुनर्निर्माण हुन बाँकी गुम्बा मध्येबाट 5वटाको जिम्मेवारी प्राधिकरण विभागलाई दिएको हो। साबिकको प्रोक गाविसमा पर्ने छेकम, कानिङ र टासी छोलिङ गुम्बा र साबिकको लोहो गाविसमा पर्ने काङयुर पुङ्ची गुम्बा पुनर्निर्माणको जिम्मा विभागले पाएको गुम्बा पुनर्निर्माण अधिकृत एवं गोर्खाका संग्रहालय प्रमुख नवराज अधिकारीको भनाइ छ। गुम्बा पुनर्निर्माणका लागि प्राधिकरणले प्रति गुम्बा 60 लाखको दरले रकम विनियोजन गरेको छ। ती गुम्बाहरूको स्थलगत निरीक्षण समेत गरिसकिएको उनले जानकारी दिए। तनहुँको भानु नगरपालिका 3 तुलुङकोट स्थित कुखुरा फार्म नजिकै राखिएको खोरमा परेर चितुवा नियन्त्रणमा आएको छ। डिभिजन वन कार्यालयले एक हप्ता अगाडि राखेको खोरमा परेर बिहिबार बिहान भाले वयस्क चितुवा नियन्त्रणमा आएको हो। खोरमा परेको चितुवालाई उद्धार गरी स्थानान्तरणको तयारी गरिएको सब डिभिजन वन कार्यालयका विमल नगरका प्रमुख सुरेश भुजेलले जानकारी दिए। उनका अनुसार उक्त चितुवा अन्दाजी 8 वर्षको छ। स्थानीयवासी रामबहादुर तामाङको कुखुराको फार्ममा चितुवाले आक्रमण गरेर कुखुरा मर्न थालेपछि वन कार्यालयले खोर राखेको थियो। केही समयदेखि चितुवाले कुखुरा मार्न थालेपछि वन कार्यालयले खोर राखेर चितुवा नियन्त्रणमा प्रयास गरेको थियो। आज बिहान उक्त खोरमा चितुवा पर्यो। भुजेलले भने कार्यालयले हालसम्म 13वटा चितुवाको उद्धार गरेको छ। केही वर्ष यता तनहुँका विभिन्न भागमा चितुवाको आतंक बढिरहेको छ। बस्ती छेउमा आएर चितुवाले मानिसलाई आक्रमण गर्ने गरेको छ। साथै घरपालुवा जीवजन्तु पनि चितुवाको आक्रमणबाट मर्ने क्रम बढ्दो छ। सुदूरपश्चिम प्रदेशमा बजेट अभावले जनता आवास कार्यक्रम अन्तर्गत थप घर निर्माणमा समस्या हुने देखिएको छ। आर्थिक वर्ष 76-77 मा कोरोना भाइरसको संक्रमणका कारण घरधुनी छनौट गर्न नसकेको सहरी विकास तथा भवन निर्माण कार्यालयले दोस्रो वर्ष छनौट गरेको थियो। तर आर्थिक वर्ष 77-78 मा कैलाली र कञ्चनपुरमा छनौट भएका 437 घर अहिले पनि निर्माणको चरणमा रहेको सहरी विकास तथा भवन निर्माण कार्यालयका इन्जिनियर एवं सूचना अधिकारी भूपेन्द्र सिंहले जानकारी दिए। उनका अनुसार कैलालीमा 200 र कञ्चनपुरमा 237 घर निर्माणको चरणमा छन्। कार्यालयले प्रतिघर 3,36,000 रुपैयाँका दरले सम्बन्धित घरधनीलाई बजेट भुक्तानी गर्नुपर्नेमा हालसम्म पहिलो किस्ता बापतको 90,000 रुपैयाँ वितरण गरेको सिंहको भनाइ छ। दोस्रो र तेस्रो किस्ता भने काम आधारमा भुक्तानी दिने बताउँदै सिंहले अहिलेसम्म निकासा नदिएको जानकारी दिए। इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा जान चाहने नेपाली कामदारहरू छनौट प्रक्रियामा अनियमितता भएको बारे सर्वोच्च अदालतले सरकारसँग कारण मागेको छ। कामदार छनौट प्रक्रियामा अनियमितता भएको भन्दै परेको रिट निवेदनमा सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अन्तरिम आदेशबारे छलफल गर्न दुई पक्षलाई पुस 5 गते बोलाइएको छ। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालले सो आदेश गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतको वैदेशिक रोजगार विभागले अनियमितता तरिकाबाट कामदार छनौट गरेको भन्दै जमुना पौडेल कार्की सहित 9 जनाले रिट हालेका थिए। मङ्सिर 22 गते दर्ता गरिएको रिट निवेदनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार विभागलाई विपक्षी बनाइएको छ। वैदेशिक रोजगार विभागले इजरायल जाने कामदारका लागि भनेर 1400 जनाको विज्ञापन गरेको थियो। जंगलमा लागेको आगो निभाउन खोज्दा लडेर घाइते भएका डोल्पाको जगदुल्ला गाउँपालिका 1 होरीकोटका 60 वर्षका धावाटसी लामाको ज्यान गएको छ। होरीकोटमा आगो निभाउँदै गर्दा लडेर घाइते भएका लामालाई हेलिकप्टरबाट नेपालगञ्ज पुर्याइएपछि गैराती ज्यान गएको प्रहरीले जनाएको छ। आगो भने अझै नियन्त्रणमा आउन नसकेको त्यहाँका स्थानीय बासिन्दाहरूको भनाइ छ। मनोकामना केबल कार 4 दिन बन्द हुने भएको छ। कम्पनीले स्तर उन्नति गर्नका लागि आइतबारदेखि 4 दिनका लागि केबल कार सेवा बन्द गर्ने निर्णय गरेको हो। केबल कारको सेवा आउँदो पुस 4 गतेदेखि 7 गतेसम्मका लागि बन्द गर्ने जनाइएको छ। मर्मत सम्भार सकिएपछि पुस 8 गते बिहिबारबाट केबल कार सेवा नियमित रूपमा सुचारू गर्ने कम्पनीले जनाएको छ। उक्त अवधिभर केबल कार बटम स्टेसन र रेस्टुरेन्ट सेवा भने यथावत रहनेछ।
कम्पनीले केबल कारमा प्रयोग हुँदै आएको एनालग कनेक्ट प्रणालीलाई डिजिटल प्रणालीमा स्तरोन्नति गर्न लागेको हो। कम्पनीका अनुसार लामो समयदेखि जडान गरिएको प्रविधि र उपकरणको प्रयोग भएका स्पेयर पार्ट्सहरूलाई पनि पाउनै मुस्किल हुँदै गएपछि त्यसलाई स्तरोन्नति गर्न लागि हो। केबल कारको लट्ठा, ग्रिप लगायतका उपकरण पनि स्तरोन्नति गर्न लागि जनाइएको छ। चालु आर्थिक वर्षबाट नै केबल कारलाई नयाँ प्रविधिमा लैजाने योजना रहेको छ। हृदयचन्द्र सिंह प्रधानको उपन्यास एक चिहान रङ्गमञ्चमा पनि हेर्न पाइने भएको छ। यही पुस 3 गतेबाट उपन्यासको नाट्य रूपान्तरण राष्ट्रिय नाचघरमा मञ्चन हुन लागेको हो। रमेश बेजीले नाटकको रूपान्तरण गरेको नाटक सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले मञ्चन गर्न लागेको हो। नाटक 3 पुसदेखि 9 गतेसम्म प्रस्तुत हुनेछ। मूलत विद्यार्थीहरूलाई लक्षित गरेर यसपटक यो उपन्यासलाई नाटकको रूपमा मञ्चन गरिएको हो। दैनिक बिहान 8 देखि 11 बजेसम्म, त्यस्तै गरी दिउँसो 2 बजेबाट दैनिक 3वटा सो मञ्चन हुनेछन्। नाचघरले जनाएको छ। नाटक 7 दिनसम्म नाचघरमा मञ्चन हुनेछ। कक्षा 12 तथा स्नातकका विद्यार्थीका लागि सम्बन्धित स्कुल तथा कलेजले पुरा सो नै किन्न सक्ने पनि नाचघरले जनाएको छ। नाटकको निर्देशन वीरेन्द्र हमालले गरेका छन्। नाटक मञ्चनका लागि कलाकारको अभ्यास थालिएको छ। फिल्म गोर्खा वरियर 2 छायाङ्कनका क्रममा अभिनेता रितेश चाम्स घाइते भएका छन्। फिल्मका लागि एक दृश्य दिँदा उनी भिरबाट लडेर घाइते भएका हुन्। घाइते रितेशको अहिले सिन्धुली बजार स्थित सिन्धुली पोलिक्लिनिकमा उपचार भइरहेको फिल्म निर्माता एवं निर्देशक मिलन चाम्सले जानकारी दिएका हुन्। उनले घाँटी र शरीरका विभिन्न अन्य भागमा चोट लागेको पनि जनाएका छन्। फिल्मको बुधबार बिहान सिन्धुलीको कमलामाई क्षेत्रमा छायाङ्कन भइरहेको थियो। अभिनेता रितेश भिरबाट झर्दै तल गहिरोमा पुगेर विपक्षीलाई आक्रमण गर्नुपर्ने दृश्य छायाङ्कन हुँदै थियो। निर्देशक चाम्सले अगाडि भने, सो क्रममा उनको शरीर असन्तुलित भएर भिरबाट खसे, रुखमा ठोकिँदै तल जमिनमा बजारिए। दुर्घटनाका कारण रितेशलाई 10 दिन पूर्ण रूपमा आराम गर्न चिकित्सकले सुझाव दिएको निर्देशक चाम्सको भनाइ छ। जोखिम दृश्य भएकाले स्टन्ट म्यानबाट खिच्ने सोच मेरो थियो। निर्देशक चाम्सले भने, रितेशले आफै गर्छु भन्ने हिम्मत जुटाएका थिए, तर असन्तुलित हुँदा उनी भिरबाट लडे। रितेश घाइते भएपछि उनको पाटो रोकेर निर्देशक चाम्सले अन्य पाटोलाई भने छायाङ्कन थालेको जनाएका छन्। गोर्खा वरियर 2 को छायाङ्कन सिन्धुलीबाट मङ्सिर 9 गतेदेखि सुरु भएको छ। फिल्ममा रितेश चाम्ससँगै रेबिका गुरुङ, विजय लामा, रियर राई, भुवन सिंह राई, शिशिर बाङदेल, बुद्धि तामाङ, कविता आले, विरूप घले, सारा राई, मनोज केसी लगायतका कलाकारको अभिनय छ। नेपालमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जर्मन सरकारले नेपाललाई 41 लाख डोज खोप सहयोग उपलब्ध गराएको छ। यसै साता जर्मनीद्वारा नेपाललाई 19,65,600 डोज मोडर्ना र 21,76,650 जोन्सन एन्ड जोन्सन खोप कोभ्याक्स सुविधा मार्फत प्रदान गरेको हो। कोरोना महामारीसँग जुझ्नका लागि जीवन बचाउने स्वास्थ्य सामग्री तथा प्राविधिक सहयोगको निरन्तरताका रूपमा सहयोग आउँदा खोप प्रदान भएको छ। यसका साथै युनिसेफ मार्फत अतिन्यून तापक्रममा चिस्याउने फ्रिज खरिद प्रक्रियामा समेत नेपाललाई जर्मनीले सहयोग प्रदान गरेको छ। फिलिपिन्समा तीव्र रूपमा विकसित हुँदै गइरहेको नाइ नामक आँधीका कारण हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। शक्तिशाली बन्दै गएको उक्त आँधी जमिनमा ठोकिन पूर्व नै मध्य तथा दक्षिण फिलिपिन्सका हजारौं मानिसलाई घरबाट अन्यन्त्र सारिएको हो। बिहिबार बिहानसम्म भिसायस द्वीप समूहमा पर्ने पूर्वी प्रान्त समारबाट झण्डै 30,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको अधिकारीले बताएका छन्। भिसायन्सका अन्य पूर्व क्षेत्रबाट 17,000 भन्दा धेरै मानिसलाई सचेत गराएर अन्यन्त्र सारिएको अल जजिराले जनाएको छ। यसअघि 2013मा आएको हायेन आँधीका कारण समार र लेएटे प्रान्त सबैभन्दा बढी प्रभावित बनेको थियो, जहाँ हजारौं मानिसको मृत्यु भएको थियो। यस्तै मिन्डानाओको सुरिगाओबाट 51,000 मानिसलाई अन्यन्त्र सारिएको छ। बुधबार आपतकालीन सहायता मार्फत दक्षिणी तटीय सहर तान्डागबाट 3668 परिवारलाई 18वटा अस्थायी आश्रममा राखिएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।